सुदूरपश्चिमको एकमात्र ठूलो अस्पताल हो सेती प्रादेशिक अस्पताल। तर अस्पतालमा बनेका आवासीय संरचनाको उपयोग चिकित्सकले गर्न नपाउने समस्या यथावत रहेको छ। अस्पतालमा कार्यरत मेडिकल अफिसर नर्सहरूले बनेको भवनमा आवास लिने गर्दा काठमाडौँ तथा अन्य जिल्लाबाट खटिएका चिकित्सकहरूले आवासका लागि बनेका संरचना क्वार्टर प्रयोग गर्न पाउँदैनन्। सेती प्रादेशिक अस्पतालका मेडिकल अधिकृत हुन् डाक्टर विनोद लेखक। अस्पतालले उनलाई आवासीय व्यवस्था गरेको छ, तर नयाँ आउने चिकित्सकले भने अस्पतालले व्यवस्था नगर्दा खटिएको केही दिनमा अन्यन्त्र जानुपर्ने अवस्था रहेको स्रोतले जनाएको छ। लेखक वर्तमान गृहमन्त्री रमेश लेखकका नातेदार पर्छन्। उनकै दम्बमा मेडिकल अधिकृत भएर पनि चिकित्सकको आवासीय कक्ष प्रयोग गर्ने गरेका छन्। नयाँ चिकित्सक आएर सो कक्ष माग्दा उनले नछाड्ने गरेको जनाइएको छ। सेती प्रादेशिक अस्पतालको आवासीय भवनमा अहिले 54 परिवार बस्दै आएका छन्। त्यसमध्ये चिकित्सक र मेडिकल अधिकृत लगाएर 21 जनाको अस्पतालभित्र आवास सेवा लिइरहेका छन्। चिकित्सक र मेडिकल अधिकृत कति बसेका छन् भने अस्पतालको प्रशासन शाखासँग रेकर्ड छैन। सेतीभित्र चिकित्सक, नर्स, ल्याब टेक्निसियन, सवारी चालक, कार्यालय सहयोगी लगायतका आवासीय सुविधाका लागि बनाइएको 11वटा भवनहरू प्रयोग गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। हरेक वर्ष अस्पतालले आफ्ना सेवाहरू विस्तार गर्दै लग्ने गरेको छ, तर ती सेवाहरू सहज ढङ्गले प्रदान गर्न विशेषज्ञ चिकित्सक खटाउँदा उनीहरूले आवासका लागि भवन नपाउने गरेपछि अन्यन्त्र जानुपर्ने अवस्था रहेको छ। ती भवनहरूमा नर्सिङ स्टाफ 17 जना, लेखा अधिकृत 1, एक्सरे स्टाफ 2 जना, ल्याबको 1, ड्राइभर 2 जना, कार्यालय सहयोगी 4 जना, अयब छैटो 2 जना, एचए छैटो 1 जना, डेन्टल सहायक 1 जना बस्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। 42 वर्षदेखि अस्पतालको स्तर उन्नति भने हुन सकेको छैन। अहिलेसम्म नयाँ भवन पनि निर्माण कम्पनीले हस्तान्तरण गर्न सकेको छैन। देश सङ्घीयतामा आएपछि सो अस्पताल प्रदेश सरकार मातहत आएको छ। प्रदेश सरकारको मन्त्री परिषदको बैठकले 200 शैय्याको घोषणा त गरेको छ, तर त्यस अनुसारको जनशक्ति व्यवस्थापन तथा आवश्यक पूर्वाधार निर्माण गर्न सकेको छैन। समयको अन्तरालमा प्रदेश अस्पतालमा केही सुविधाहरू थपिँदै गए पनि भवन, चिकित्सक र स्वास्थ्यकर्मीको अभाव उस्तै छ। सुदूरपश्चिमका 7 जिल्ला अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल र सेती प्रादेशिक अस्पताल प्रदेश सरकारले सञ्चालन गरेको छ। सेती अस्पताल स्थापना भएको 84 वर्ष बढी भएको छ, तर दरबन्दीमा पुरा चिकित्सक र कर्मचारी छैनन्। स्तर उन्नतिको कुरा हुन थालेको पनि 4 दशकभन्दा धेरै भयो। सुदूरपश्चिममा 9 जिल्लाका बासिन्दाले उपचार सेवा लिने मुख्य अस्पताल यही हो। संघीयता कार्यान्वयनपछि प्रदेश सरकार मातहत आएको यो अस्पतालको सेवा दिने प्रणाली भने सुधार भएको छैन। प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा टिकट काट्नै पनि घन्टौँ लाइन उभिनु पर्ने बाध्यता छ। उपचार सेवा पाउन कैयन दिन कुर्नुपर्ने हुन्छ। 1997 सालमा कैलाली जिल्ला अस्पतालका रूपमा सेती अस्पताल स्थापना भएको थियो। 2040 सालमा अञ्चल अस्पतालमा स्तरोन्नति गरियो। यही अस्पताललाई सङ्घीयता कार्यान्वयनपछि प्रादेशिक अस्पताल भनिएको हो। यस अस्पतालमा हाल नेपाल सरकारबाट स्वीकृत 50वटा र अस्पतालको आन्तरिक स्रोतबाट 75वटा गरी 125 शैय्या सञ्चालित छन्। यति शैय्याका लागि जनशक्ति अभाव रहेको अस्पताल प्रशासनको भनाइ छ। अस्पतालमा भौतिक संरचना र जनशक्ति अभावसँगै उपलब्ध चिकित्सकहरू अन्यन्त्र पनि संलग्न हुने गरेको सेवाग्राहीहरूको गुनासो छ। अस्पतालमा सुपरिन्टेन्डेन्टले सेवा प्रवाह सुधार गर्न ध्यान नदिएको गुनासो पनि सेवाग्राहीहरूको रहेको छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एरको रिपोर्ट।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।